नेपालमा कोरोनाको नयाँ रेकर्ड, एकै दिन 3439 जना संक्रमित। स्थगित परीक्षा तयारी गर्न सरकारको अनुमति, आजदेखि डिभी आवेदन खुल्दै, अमेरिका जानेलाई खुसीको खबर। डाक्टर केसी र सरकारबीच आज वार्ता हुने, के फेरि होला त लकडाउन? यसको बारेमा पनि जानकारी लिनेछौँ। देश चरम निरङ्कुशतर्फ गइरहेको डाक्टर बाबुराम भट्टराईको आरोप, श्वास प्रश्वास फेर्न गाह्रो भए र रिङ्गटा लागेर ढल्न लागे मात्र अस्पताल जानु, स्वास्थ्य मन्त्रालयको सुझाव। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल युवा नेपालीमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज पनि ठुला र महत्त्वपूर्ण खबरका साथ उपस्थिति भइसकेका छौँ। पुरा भिडियो हेरी लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, भर्खरै प्राप्त जानकारी अनुसार नेपालमा बितेको 24 घण्टामा थप 3439 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार बितेको 24 घण्टामा देशभरका विभिन्न स्थानमा रहेका प्रयोगशालामा गरिएका 14,209 नमुनाको RDT-PCR परीक्षणका क्रममा थप 3439 जना कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएको छ। काठमाडौँमा 1296, ललितपुरमा 296 र भक्तपुरमा 95 जना सहित काठमाडौँ उपत्यकामा मात्रै 1648 जना कोरोना संक्रमित पुष्टि भएको जानकारी आएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 94,253 पुगेको छ। प्रवक्ता गौतमका अनुसार नेपालका 7 जिल्लामा 500 भन्दा बढी कोरोना संक्रमित रहेको बताइएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर र मोरङ, चितवन, रूपन्देहीमा 500 भन्दा बढी संक्रमित संख्या रहेको बताइएको छ। नेपालमा बितेको 24 घण्टामा थप 1126 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 68,668 पुगेको छ। यो कुल संक्रमितको संख्या 72.8% रहेको छ। यसैबीच हालको अवस्थामा उपचाररत संक्रमितको संख्या 25,007 रहेको मन्त्रालयले जानकारी दिएको छ। तीमध्ये होम आइसोलेसनमा 14,441 जना र संस्थागत आइसोलेसनमा 10,596 जना रहेका छन्। तीमध्ये 233 जना संक्रमितको आइसियु र 37 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हाल देशका विभिन्न स्थानमा रहेका क्वारेन्टाइनमा 4,146 जना रहेका छन्। डाक्टर गौतमका अनुसार मनाङ, मुस्ताङ, सोलुखुम्बु जिल्लामा हालको अवस्थामा संक्रमित रहेका छैनन्। कोरोना भाइरस संक्रमणका कारण नेपालमा हालसम्म 578 जनाको मृत्यु भएको जानकारी आएको छ। पछिल्लो 24 घण्टामा थप 15 जनाको मृत्यु भएको छ। हिजो मंगलबार नेपालमा 1551 जना संक्रमित पुष्टि भएको थियो। 2340 जना संक्रमण मुक्त भएका थिए भने 9 जनाको मृत्यु भएको थियो। यसैबीच सरकारले स्वास्थ्य मापदण्ड पूरा पालना गरी सबै तह र प्राकृतिक परीक्षाहरू सञ्चालन गर्न सैद्धान्तिक अनुमति दिने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयको प्रस्तावमा गत सोमबार बसेको मन्त्री परिषदको बैठकबाट उक्त निर्णय गरेको जानकारी दिएको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएका जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी परीक्षा समृद्ध आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद तथा शिक्षण संस्थाहरूलाई सबै तह, विषय र प्राकृतिक परीक्षाहरू सञ्चालन गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय गरेको बताइएको छ। बैठकको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले जानकारी दिएका छन्। शिक्षा मन्त्रालयकै प्रस्तावमा शिक्षक सेवा आयोग रिक्त रहेको अध्यक्ष र एकजना महिला सहित अन्य दुईजना सदस्यको नियुक्ति गर्न लोकसेवा आयोग अध्यक्षको अध्यक्षतामा एक सिफारिस समिति गठन गर्ने निर्णय गरिएको छ। यस्तै यसअघि रोकिएको राष्ट्रिय परीक्षा बोर्डको कर्मचारी पदपूर्ति प्रक्रिया नियमित अनुमति दिने निर्णय समेत सोमबारको मन्त्री परिषद बैठकले गरेको जानकारी आएको छ। यसैगरी अमेरिका जान चाहनेलाई खुसीको खबर आएको छ। सन् 2022 का लागि डिभी लोटरी आजदेखि खुल्ने भएको छ। अमेरिकी सरकारको विदेश मन्त्रालयका अनुसार नेपाली समय हिजो राति 10 बजेदेखि डिभी भर्न सकिने भएको छ भने नोभेम्बर 10 अपराह्न 12 बजे डिभी भर्ने समय समाप्त हुने जानकारी दिएको छ। एउटा भन्दा धेरै पटक डिभी भर्नेहरू यस पटकको लागि सिधै अयोग्य हुने बताइएको छ। एउटा व्यक्तिलाई एउटा मात्र आवेदन दिन सुझाव दिएको छ। बङ्गलादेश, ब्राजिल, क्यानाडा, चीन, Colombia, Pakistan, Philippines, South Korea, बेलायत र भियतनाम लगायतका देशका नागरिक 2022 को डिभी लोटरीका लागि अयोग्य रहेका छन् भने नेपालका लागि योग्य हुने बताइएको छ। यस्तै डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा देश चरम निरङ्कुशतातर्फ गइरहेको आरोप लगाएका छन्। गृह जिल्ला गोर्खा आएका जनता समाजवादी पार्टीका नेता भट्टराईले बुधबार पत्रकारसँगको कुराकानीमा क्रममा देशमा लोकतन्त्र सुरक्षित नरहेको बताएका छन्। नेकपाको अन्तर्द्वन्द्वबारे बोल्दै भट्टराईले भने, मलाई प्राप्त सूचना अनुसार प्रधानमन्त्रीले संसद विघटन गर्ने र आपतकाल घोषणा गरेर आफ्नै ढङ्गले ज्ञानेन्द्र शाहको जुन हरकत थियो त्यो दिशातर्फ देश लिएर जाने कदम चलेपछि पार्टीको अन्तर्द्वन्द्व टालटुल पार्ने काम भइरहेको बताएका छन्। आज डाक्टर गोविन्द केसी र सरकारबीच वार्ता हुने भएको छ। सरकारले वार्ता समिति गठन गरेसँगै चिकित्सा शिक्षा सुधार माग राखेर अनसनरत डाक्टर गोविन्द केसी पनि संवाद गर्न तयार भएका छन्। अनसन बसेका 24औं दिनमा पनि सरकारले वार्ता समिति गठन गरे लगत्तै केसीको तर्फबाट पनि जीवन छेत्रीको संयोजकत्वमा 4 सदस्यीय वार्ता टोली गठन भएको जानकारी आएको छ। सरकारले वार्ता टोली गठन गरेपछि डाक्टर केसीले आफूहरू पनि संवाद गर्न तयार रहेको बताएका उनका सहयोगी प्रीतम सुवेदीले जानकारी दिएका छन्। उक्त टोलीमा नेपाल चिकित्सक संघका पूर्व अध्यक्ष डाक्टर अञ्जनी कुमारी झा, अध्यक्ष डाक्टर लोचन कार्की र अधिवक्ता ओमप्रकाश अर्याल रहेको जानकारी आएको छ। हाल डाक्टर गोविन्द केसी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा अनसनरत छन्, तर सरकारले वार्ता टोली गठन गरे पनि माग पूरा नगरेसम्म अनसन नतोड्ने उनका सहयोगीले बताएका छन्। यता नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 25,007 पुगेको छ। केही समय अघि स्वास्थ्य मन्त्रालयले संक्रमितको संख्या 25,000 पुगेमा लकडाउन गर्न बताएको थियो। यस्तै दैनिक ठूलो संख्यामा कोरोना संक्रमित थपिएमा देशको स्वास्थ्य संरचनाले धान्न नसक्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताएको छ। बुधबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमले कोरोना संक्रमित दिनहुँ ठूलो संख्यामा थपिएमा अस्पतालका बेड अपुग हुने बताएका छन्। सामान्य रुगा खोकी आए पनि अस्पताल जाने क्रम बढेकोले श्वास फेर्न गाह्रो भएमा र बेहोस होला जस्तो भएमा मात्र अस्पताल जान आग्रह गरेका छन्। प्रवक्ता गौतमले भने, अहिले सामान्य रुगा खोकी ज्वरो आउँदैमा अस्पताल जाने क्रम बढेको छ। कुनै पनि श्वास फेर्न गाह्रो भएमा वा बेहोस हुने भएको जस्तो भएमा वा पिसाब नआएमा मात्र अस्पताल जान अनुरोध गरेका छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता पशुपति शमशेर राणाले कुलमान घिसिङलाई जिम्मेवारी दिएर जनतालाई कष्टमुक्त गर्नु सरकारको बुद्धिमानी हुने बताएका छन्। बुधबार राणाले सामाजिक सञ्जाल मार्फत देशमा पुनः लोडसेडिङ सुरु भएको अवस्था दर्शाउँदै घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्ने बताएका छन्। घिसिङको भूमिकाले नै देश लोडसेडिङ मुक्त भएको बताउँदै उनले यस्तो जानकारी दिएका हुन्। कुलमान घिसिङको भूमिकाले देश लोडसेडिङ मुक्त भयो। उनी जिम्मेवार पदबाट हटेपछि फेरि लोडसेडिङ सुरु हुन थालेको छ। सरकारको गल्ती निर्णय यसैबाट प्रष्ट हुन्छ। दक्ष व्यवस्थापकको पुनर्नियुक्ति होस् भन्ने जनमतको कदर गर्दै घिसिङलाई जिम्मेवारी दिन जनतालाई कष्टमुक्त गर्न सरकारको बुद्धिमानी हुने रहेको बताएका छन्। यसैबीच यता धुर्मु सुन्तली फाउन्डेसनद्वारा चितानमा निर्माणाधीन क्रिकेट रङ्गशालाको लागि बागमती प्रदेश सरकारले रु 3 करोड हस्तान्तरण गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेटौडामा आज आयोजित कार्यक्रममा मुख्यमन्त्री डोडमणि पौडेलले फाउन्डेसनका अध्यक्ष सीताराम कटेल र उपाध्यक्ष कुञ्जना घिमिरेलाई रु 3 करोड रकमको चेक हस्तान्तरण गरेको जानकारी प्राप्त भएको छ। कार्यक्रममा मुख्यमन्त्री पौडेल धुर्मु सुन्तलीले उत्साहका साथ काम गरेकामा प्रशंसा गर्दै रङ्गशाला निर्माणको गति तीव्र भएकोमा पनि खुसी व्यक्त गरिरहेका छन्। रङ्गशाला निर्माण परियोजना छिटो सक्नका लागि शुभकामना समेत दिएका छन्। मुख्यमन्त्री पौडेलले रङ्गशाला निर्माणमा धेरै चुनौतीहरू रहेकोले सबै क्षेत्र मिलेर यसलाई सफल बनाउन आग्रह समेत गरेका छन्। दर्शकबिन, यो अघि आजका सबै मुख्य खबरहरू राखिसकेका छौँ। तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला, एक सेयर पनि गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।